नमस्कार दर्शकबिन, हामीसँग संवादको लागि हुनुहुन्छ विश्लेषक, राजनीतिक सचेतक माधव पराजुली हुनुहुन्छ। सर, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
माधव सर, अब सिधै झापातिर जाउँ। अब झापा 5 नम्बरमा चाहिँ अब ठ्याक्कै श्रम संस्कृति पार्टी
हजुर हजुर
माटोका त्यहाँनिर चाहिँ उठ्नु भएको जुन हुनुहुन्छ उम्मेदवार, उहाँले चाहिँ सिधै बालेन शाहलाई चिन्दिनँ भनेर भन्नुभयो।
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने राजनीतिक वृत्तमा जो दल हुन्छन्, बहुदलीय व्यवस्थामा दलको व्यवस्थापन हुन्छ, जो हामी लोकतान्त्रिक पद्धतिभित्र हामी अगाडि बढेका छौँ।
के हो कुरो खासमा? एकदम हो,
एकले अर्कालाई होची अर्गेली देखाएर या त गाली गलौज गरेर त्यस जसले जित लिन खोज्छ अथवा जसले जस लिन खोज्छ त्यो नितान्त मेरो लागि चाहिँ सकारात्मक होइन। जहाँसम्म लाग्छ झापा 5 नम्बर क्षेत्रका क्षेत्रीय उम्मेद्वार जो बालेन शाह, केपी ओली र श्रम संस्कृति पार्टीका उम्मेद्वार जो हुनुहुन्छ उहाँ समान हैसियतका तिनैजना एउटै लेभलका क्याडर हुन्।
एकदम हजुर हो,
अब रह्यो त्यसमा लेभल एउटै भन्दा केपी ओलीको र त्यो श्रम संस्कृति पार्टीका उम्मेद्वारको एउटै लेभल हुन्छ, कसैले तर्क गर्ला। मेरो बुझाइ र मेरो भनाइ कहाँनिर हो भने हामी अहिले उम्मेद्वार सांसदको लागि लड्दैछौँ।
एकदम
केपी ओली पनि, बालेन शाह पनि, श्रम संस्कृति पार्टीका जो उम्मेद्वार हुनुहुन्छ उहाँ पनि।
हजुर
अब काङ्ग्रेसका लड्नुभएको छ, अर्को चाहिँ माओवादीका लड्नुभएको छ, अरू राप्रपाको हुनुहोला, मधेसवादी दलको हुनुहोला, विविध हुनुहोला, जो जो भए पनि उहाँहरू सांसदको क्याडर हो, सांसदका लागि लड्दै गरेका हो।
एकदम
एउटा सांसदले अर्को सांसदलाई चिन्छु चिन्दिनँ भन्ने भन्दा पनि प्रतिस्पर्धामा लड्नेहरूलाई पक्कै चिन्नुहुन्छ, चिन्दिनँ भन्नुभयो भने उहाँले आफूले विचार गर्नुपर्ने मान्छे हो र आफूले विचार गर्नुपर्ने कुरा हो।
एकदम
रह्यो बालेन शाह भावी प्रधानमन्त्रीका दावेदार संसद हुन्, केपी ओली भावी प्रधानमन्त्रीका लागि उठाइएका सांसद हुन् भने हर्क साम्पाङले उठाउनु भएको 5 नम्बर क्षेत्रको क्षेत्रीय जो
एकदम एकदम समीर तामाङ हुनुहुन्छ।
सांसद हुँदै हुनुहुन्छ उहाँ को कसका लागि कुन कुन लेभलको मन्त्री खान या त सांसद खान या त प्रधानमन्त्री खान उठ्नुभयो, त्यो उहाँले आफूले समीक्षा गर्ने कुरा हो र चिन्छु चिन्दिनँ भनेर टिका टिप्पणी गर्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन।
अनि चिन्दिनँ भनाइको मतलब जस्तो भनौँ न चाहिँ अब स्वत श्रम संस्कृति पार्टी जित्छ, उहाँलाई किन चिनिराख्नु भन्न खोजेको पो हो कि भन्ने कुरा हो क्या।
हजुर हो, यस्तो विषय चाहिँ मलाई के लाग्छ, म कहिलेकाहीँ के भन्छु भने मैले अरूलाई सम्मान गरिनँ भने मलाई सम्मान गर्ने मान्छे पनि म पाउँदिनँ, मैले अरूलाई अपमान गरेँ भने मलाई पनि अरूले अपमान गर्छ भनेर बुझ्ने मान्छे म।
एकदम
मैले कसैलाई अपमान गर्नु पनि छैन र मैले कसैको अपमान सहनु पनि पर्दैन।
हजुर,
म अरूलाई पनि सम्मान गर्छु, मलाई सम्मान गर नगर म त्यसमा पनि खुसी छु।
बालेन शाहजीले त चिन्नुहुन्छ होला नि त फेरि उहाँलाई।
होइन, बालेन शाहले त एकदम सठिकमा भन्नुभएको छ, कुनै नेतालाई हामीले विरोध गर्नु पनि छैन, कुनै नेतालाई हामीले गाली गर्नु पनि छैन, कुनै पार्टीको पछाडि हामी लागेका होइनौँ।
एकदम
आमूल परिवर्तनका लागि देश र जनताको पछि लागेका हौँ, जनताको मन जित्नका लागि आएका हौँ र त्यस कारणले कसैलाई गाली नगरौँ भन्नुभएको छ उहाँले।
चर्चाको विषय यतिखेर बालेन शाहको छ र योभन्दा केही समय अगाडि जस्तो महानगरको चुनाव लड्नुभन्दा अगाडि उहाँले के भन्नुभएको छ भन्दाखेरि कुनै पनि व्यक्तिले जस्तो अब चाहिँ कुनै उम्मेदवार उठ्दै गरेको मान्छेले कसैको केही दिन्छु भनेर त्यो स्वार्थ लिएको अब उपहार जेसुकै लियो भने भोलिको दिनमा त्योभन्दा 5 गुणा बढी फिर्ता गर्नुपर्ने हुन्छ, त्यो लिनु भनेको सरासर गलत कुरा हो भनेर बोल्नु भएको छ।
हजुर हजुर हजुर
र पछिल्लो समय जस्तो भनौँ न चाहिँ अब यो मालपानीको कुरा छँदैछ होइन।
हजुर हजुर।
अब बालेनजीको त के कुराकानी गर्नु, उहाँ त बाइक चढे पनि चर्चामै हुन्छ, खिर खाए पनि चर्चामै हुन्छ होइन, गाडी चढे पनि चर्चामै हुन्छ। जस्तो उहाँले भनेको कुरा अलिकति चाहिँ यतिखेर तालमेल नमिल्या हो।
होइन, यस्तो हो, अहिलेसम्म यो देशको राजनीतिक वृत्तमा आइकन यति चर्चामा पाइएका पात्र कि त विश्वेश्वर प्रसाद कोइराला थिए होलान् कि त मदन भण्डारी थिए होलान्। त्यसपछिको यति चर्चा र चर्चामा आउने पात्र, सुन्नुहोस् न एकछिन, मैले यसलाई नै क्लियर गर्न चाहेँ।
चर्चामा कसले बनायो माधव सर? जस्तो मिडियाले बनायो कि जनताले बनायो कि विदेशीले बनायो कि?
यति चर्चामा आउने पात्र बालेन बाहेक अर्को छैन। जो मदन भण्डारी दुई चारवटा भाषणमा चर्चामा आए, दुई चारवटा चाहिँ भाषणबाट चाहिँ उनको विचारै अहिलेसम्म प्रतिपादन हुँदै गइरहेको छ भने बीपी कोइरालाको समाजवाद, बीपी कोइरालाको त्यो बेलाको क्रान्ति र त्यो बेलाको भिजनले जुन चर्चा पाएको थियो त्योभन्दा पनि बढी हुन त यो युग हो, यो युग परिवर्तन युग हो, जो त्यो बेलामा चाहिँ एउटा रेडियो बोक्न पाइँदैन थियो, सेल्फी कहाँबाट पाउनु, फोटो कहाँबाट पाउनु।
एकदम।
तर अहिले त सेल्फी खिच्ने र फोटो खिच्ने, अघि हामी केही साथीहरूसँग बसेर दुईटा मोबाइल सँगसँगै हेर्दै थियौँ, उहाँको मोबाइलमा एकजना आमा रुँदै गरेको आयो कि किन भन्दा सोभिता गौतम ओर्लेर फोटो खिच्दिनन् भनेर। कस्तो इच्छा होला, कस्तो चाहना होला, कस्तो चाहिँ मन छोएको होला एकदम है।
एकदम। होइन, पहिला मिडिया थिएन, देखिन नि सर, माधव सर आएन नि त, होइन र?
त्यही त मैले त्यसलाई क्लियर गर्दैछु। त्यस्तै उहाँ एकजनाको पो त त्यहाँ देखियो, देखाइयो र भेटियो होइन र। अब बालेन शाहकोमा हेर्नुहोस् त, गाडी चढ्न पाउँदैनन्, गाडीबाट ओर्लिन सक्दैनन्, ओर्लिँदाखेरि फोटो खिच्दा खिच्दै त्यहाँ दसौँ मिनट छ, बाटोमा गाडी स्कटिङ गरेर दौडिरहेछ, खादा लिएर रोक रोक भनेर छेकिरहेछन्। हेर्नुहोस् त, त्यो क्रेज भनेको नि विश्व बजारमा अहिले बालेनको जुन क्रेज देखिएको छ, साँच्चै नै भोट कति ल्याउँछन्, भोट के गर्छन्, जित्छन् कि जित्दैनन् तर्क होइन, अहिले बालेन शाहको क्रेजको तर्क हो।
होइन, एकजना
बालेन शाहमाथि सबैको विश्वास र भरोसाको चाहिँ तर्क हो। जो बालेन शाहलाई अहिले देखाइएको सहानुभूति र जुन स्वागत योग्य सम्मानको चाहिँ तर्क हो। बालेन शाह को भनेर जसले चिन्दिन भनेर प्रश्न गर्यो अथवा चिन्दिन भनेर उत्तर दियो, त्यसलाई हामीले के भन्नुपर्छ भने ठिकै हो, तपाईँले चिन्नु पनि त्यति ठुलो कुरो होइन, नचिन्नु पनि त्यति ठुलो कुरो होइन। देश र जनताले बालेनलाई चिनिदिनु भयो भने, बालेनको आमूल परिवर्तनको स्वभावलाई चिनिदिनु भयो भने पक्कै जनताका मन मस्तिष्कमा बसेका पात्र रवि र बालेन आमूल परिवर्तनका यो युग परिवर्तनका सम्भाग हुन्। यी दुईटाबाट देश बन्छ, नागरिकले न्याय पाउँछन् र नागरिकको भविष्य उज्जवल छ। यसमा चाहिँ म ढुक्क छु।
जस्तो एउटा हास्य टेलिसिरियलको फ्रिली भन्ने पात्रले उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि 2064 ताका प्रचण्डको पनि यति धेरै मास थियो, यति धेरै चर्चा थियो, त्यो लेभलमा त्यो बेलामा मिडियाहरू थिएन, अहिले बालेनको पछाडि मिडिया लागे, तर भयो के, केही पनि हुनेवाला छैन भन्ने खालको चाहिँ तर्क गरेको छ।
हजुर, यस्तो हो, बालेन शाहको बेलामा मिडिया थियो, 64 सालमा मिडिया थिएन भन्दै गर्दा 57, सुन्नुहोस् न, 57 सालमा मोबाइल खुल्यो, 57 सालमा मोबाइल बोक्ने पात्र हौँ हामी है।
सोसल मिडिया कम थियो नि त्यो बेलामा।
सुरुमै मोबाइल किनेर बोकिएको हो होला, गतिलो मोबाइल किन्न सकिँदैन थियो होला, सानो फोटोको पनि धेरै महत्त्व हुन्थ्यो त्यो बेला त, अटो साइजको मोटो सानो फोटो खिच्न पाइन्थ्यो नि।
एकदम।
ओहो, 8-10 वटा 12 वटा फोटो बसिसकेपछि दङ्ग परिन्थ्यो भने त्यो होइन छैन सरकारबाट भने कानुनी उपचार गर्दै जनतालाई न्याय दिनको लागि सरकारले सक्दो कदमी गर्नुपर्छ र न्यायालयले पक्कै पनि निष्पक्ष गर्नको लागि र निष्पक्ष बनाउनको लागि सक्रिय भूमिका खेल्छ।
खगेन्द्र सुनुवारलाई यतिखेर चाहिँ अब एउटा आरोप लागिरहेछ बागमती प्रदेशबाट के समथिङ एउटा उसबाट पनि केसहरू उजुरी दर्ता गर्ने कुराहरू भइरहेछ, के छ कारवाही हुन्छ उहाँलाई?
हजुर, के कुरामा
अब गाईको प्रसङ्ग उठाइराख्नु भएको छ त उहाँले।
सबैभन्दा पहिला खगेन्द्र सुनुवार माछा मासु नखाने व्यक्ति, सुन्नु, माछा मासु नखाने व्यक्ति, नखाने, सुन्नुहोस् न, नखाने व्यक्तिले तिमी ल तिम्रो जातले दिन्छ गाई काटेर खाऊ भनेर भन्नु भएन उहाँले, मलाई लाग्छ भन्नु भएन।
होइन, उहाँले बोलेकोपट्टि जाउँ न सर, माछा मासु नखाने भन्दैमा जे पाए त्यही बोल्न पाइन्छ त नि।
जहाँ गाई खानु, गोरु खानु, कुखुरा खानु, बाख्रा खानु मेरो लागि केही फरक पर्दैन, खानै हुँदैन भन्ने कुरो चाहिँ तर्क गर्नुभयो भन्ने खालको चाहिँ विवाद जुन आइरहेछ नि, यदि हो भने कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनभन्दा माथिको कोही छैन र दोषी गलत गरियो भने त्यसलाई समीक्षासहितका कानुनी पाटाहरू छन्, त्यसलाई
3 वर्ष कारवाहीको माग गरिरहेछन् क्या त्यहाँनिर।
ठिक छ, दोषी प्रमाणित भयो भने कारवाही भोग्नुपर्छ।
तपाईँहरूले उम्मेदवार जस्तो भनौँ न चाहिँ एउटा रासोपाले उम्मेदवार खडा गर्दाखेरि विवादित मान्छेहरूलाई उठाउने, अनि त्यहाँको चुनाव बिथोलिने, त्यहाँको मान्छेले उन त पाउने, यो त अनि एकदमै चाहिँ भनौँ न राष्ट्रप्रति घात भएन र।
हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने
रवि लामिछाने तपाईँको दुईचोटि दोस्रोचोटि उठ्दा राज्यको खर्च भयो कि भएन सर? भयो नि होइन?
सुन्नुहोस् न, त्यही राज्य हो नि त। हिजोको नागरिकता ठिक छ भनेर चाहिँ यहाँ चाहिँ उजुर बाजुरमा उजुर नगर्ने पात्र, अनि फेरि रविलाई किन दोष्ने?
उहाँ जतिको मान्छेलाई पनि थाहा होला नि त, गृहमन्त्रीलाई थाहा हुँदैन माधव सर?
रविलाई यस्तो गृहमन्त्री त्यसपछि बन्या हो सर, त्यसपछि बन्या हो होइन, चुनाव जितेपछि गृहमन्त्री बन्या हो कि?
चुनाव त जित्नुभयो नि त पहिला।
चुनावमा जाँदाखेरि उजुर बाजुर गर्ने म्याद थिएन, उजुर बाजुर गर्दाखेरि उजुर हालेको थिएन, उजुर हाल्दाखेरि यो सदर छ भनेर किन सदर गरे, यसले असर गर्दैन भनेर किन नगरे? आफू आफ्नो जिम्मेवारीबाट माथि उठे अथवा पन्से सक्यो, दोषी भए कारवाही हुनुपर्छ।
त्यो दुईटा डबल छ भन्ने कुरा त रविजीलाई थाहा होला नि त, राज्यलाई कसरी थाहा हुन्छ सबै कुराहरू?
कसरी? यस्तो राज्य सबैभन्दा जिम्मेवारी भनेकै राज्य।
नागरिकता दोहोरो छ भन्ने कुरा त अब, अथवा तपाईँको चाहिँ अब भनौँ न पासपोर्ट दोहोरोको कुरा त
सुन्नुहोस् न, कसैले उजुर गरेपछि छानबिन हुनु पर्दैन थियो,
पछि उजुरी गरे पछि थाहा पाए सरकारले, होइन र?
कहाँ हुन्छ? सुरुमा मतदाता निर्वाचन आयोगमा नोमिनेसन गर्ने बित्तिकै आएको उजुरी अदालतले त्यहाँ चाहिँ जुन छ नि निर्वाचन आयोगको कानुनी परामर्शले ठिक छ केही फरक पर्दैन भनेर दियो, पछि बदर भयो।
यो त आयोग र सरकारलाई आरोप लाउने कुरा मात्रै भयो नि त माधव सर।
कहाँ आयो? खोज्नुहोस् न, खोज्दा पाउने कुरो पनि छ त्यहाँ, के आरोप होइन, सत्य त्यहाँ छ, जो गल्ती को कोबाट भयो भन्ने कुरो खोज्न सकिन्छ। अर्को दोस्रो, नागरिकता दोहोरो भयो भन्ने सवालमा पटक पटक विवाद आयो, सांसद पद गयो, फेरि चुनाव भयो, फेरि जितेर आइसकेपछि त्यो बहसको विषय अब बाँकी छ कि छैन, किन हामी त्यसलाई समीक्षा गर्दैनौँ? त्यसलाई समीक्षा गर्दैन हो भने हामी आजभन्दा 10 वर्ष पहिला फर्किरहेछौँ, के अर्थ छ त्यसको?
होइन, त्यो कुरा सिकेर भनौँ न आगामी दिनमा त गर्न सक्नु भयो नि त।
होइन, सिकिएर भन्ने कुरा नि, अब चुनाव आयो रवि गलतै थियो भन्ने साबित गर्ने हो, प्रमाणित गर्न खोजिएको हो, सम्भव छ? रवि देश र जनताले चाहेको मान्छे हो। बालेन शाहको क्रेजदेखि तर्सेकाहरू रविका कमी कमजोरीहरू खोजाइरहन्छन् र खोजिरहन्छन्। यसमा हामी कम्तीमा पनि सामाजिक सञ्जालबाट बोल्नेहरू, बोलाउनेहरू र हामी अलिकति सचेत भन्ने प्राणीहरूले सत्य र गलत के चाहिँ छुट्याउनुपर्छ।
झापा 5बाट जितेर निर्वाचित प्रधानमन्त्री नै हुने होइन त सर उसो भए लगभग?
झन्डै झन्डै जितेर निर्वाचित त पक्कै हो, प्रत्यक्ष कार्यकारी लड्नुपर्ने अवस्थाको क्रेज छ अहिले। यसैलाई प्रत्यक्ष कार्यकारी बनाउन नमिल्ने भएर मात्रै, नत्र
साइबर सेनाको यतिखेर धेरै चर्चा चलिरहेछ नि, हो र? त्यस्तै हो?
यस्तो त्यो हो भने तपाईँहरू सबै सामाजिक सञ्जालमा लाग्नेहरू को कतिसँग जोडिनुहुन्छ त्यसमा भर पर्छ। अन्यथा हामीले बोल्ने त बोल्ने मात्रै हो नि त। जो मिडियाका साथीहरू जति साइबर स्यालको रूपमा तयार हुनुभएको छ, लास्टमा चाहिँ
होइन, केपी ओली जस्तो त्यहाँनिर उम्मेदवारी दर्ता गर्न जाने बेलामा चाहिँ अब नो ओली ओन्ली बालेन भन्ने आयो, अनि केपी ओली काठमाडौँ फर्किसकेपछि त्यो खालको चाहिँ कुनै पनि देखिएन के।
हजुर
त्यहाँको पब्लिकले जनताले गरे हो भने त त्यो त तपाईँको अरू बेला पनि देख्नुपर्ने हो नि त, होइन र?
त्यो त्यहाँ केपी ओली हुनुहुन्न होला त, अनि कहाँबाट चाहिँ नि केपी ओलीको विरोध बोलिरहनु पर्यो त? केपी ओली फेरि प्रचारमा जाँदा सुन्नुहोस् न,
त्यो बेलामा जाने बेला प्रचारमा जाँदाखेरि प्रयोग भयो, अरू बेलामा काम परेन,
अब फेरि प्रचारमा जान बाँकी छ, जाँदाखेरि होला त, होला।
फेरि अट्याक हुन्छ त्यतिखेर, होइन?
त्यो एट्याक भन्न नै मिलेन, त्यहाँको जनताले मानेनन् भने हामीले बोलिदिने कुरा हो र। मैले भन्दा त मैले अघि नै पनि भने, अहिले पनि भन्छु, केपी ओली, बालेन शाह श्रम संस्कृति पार्टीका उम्मेद्वार, काङ्ग्रेसका उम्मेद्वार, राप्रपाका उम्मेद्वार, मधेसवादी दलहरूका सबैका उम्मेद्वार सब समान हैसियतका एउटै उम्मेद्वार हुन्।
हजुर।
उनीहरू संसदीय पदका लागि लड्दै गरेका प्रतिनिधि सभा सदस्य हुन्।